हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हाम्रो परमेश्वर के हुनुहुन्छ? बलवान, सर्वज्ञानी, सर्वसम्पन्न, सृष्टिकर्ता, सृष्टि रचयिता परमेश्वर हुनुहुन्छ र पञ्चतत्त्वको मालिक परमेश्वर हुनुहुन्छ। आमेन। हामी वचनको भागमा जानेछौँ, जुन तपाईँहरूको माझमा म वचन ल्याएको छु, जुन आज्ञाको विषयहरूमा। आमेन। जुन प्रस्थान 20:1-17 दिएको छ 10 आज्ञाको बारेमा, जो मूसाको द्वारा व्यवस्था आएको थियो, जो 10 आज्ञाको विषयमा लेखिएको छ, जुन यस प्रकारले लेखिएको छ यसमा 10 आज्ञामा, म बाहेक अरू कुनै पनि देवी देवताहरू नमान्नु। आमेन। आज हेर्छौँ भने कतिजनाले कैयौँ देवी देवताहरूलाई मानिरहेका हुन्छन् र त्यो समयमा पनि देवी देवताहरू मानिरहेका थिए। त्यसैले यहोवा परमेश्वरले के भन्नुभएको छ कि तिमीहरू म बाहेक अरू कुनै देवी देवताहरूलाई नमान्नु। आमेन। र हामी दोस्रोमा हेरेपछि के पाउँछौँ, आफ्ना निम्ति खोपेर कुनै पनि देवी देवताहरू नबनाउनु, मूर्ति नबनाउनु भनिएको छ। आमेन। मूर्ति भनेको छ, कतिले के गरिरहेका छन्, आफ्नो निम्ति खोपेर के बनाइरहेका हुन्छन्, मूर्तिहरू बनाइरहेका हुन्छन्, आफ्नो शरीरमा आकृतिहरू बनाइरहेका हुन्छन्। यो वचनले के भनिरहेको छ, आफ्नो निम्ति खोपेर कुनै पनि मूर्ति नबनाउनु। आमेन। हामी कर्मी कसका जन हौँ? परमेश्वर यहोवाका जन हौँ। आमेन। परमेश्वरलाई धन्यवाद। त्यसै गरेर अर्कोमा लेखिएको छ, जुन आज्ञा दिएको छ, यसमा लेखिएको छ परमेश्वरको नाउँ व्यर्थमा नलिनु। आमेन। हामी व्यर्थमा नलिनु भन्दाखेरि हामी प्रार्थना कसरी गरिरहेका छौँ, हामी व्यर्थका चिज त मागिरहेका छैनौँ, त्यो सोच्नुको विचार्नुको आवश्यकता छ। त्यसैले वचनले भन्दछ परमेश्वरको नाउँ व्यर्थमा नलिनु। हामी प्रार्थना गर्ने बेला हामीलाई सद्बुद्धिको आवश्यकता पर्दछ, जो हामी व्यर्थका त कुरा मागिरहेका छैनौँ परमेश्वरसित। त्यो भयो, त्यसको लागि आज्ञा दिएको छ। त्यसपछि भनिएको छ सबात दिनको पवित्र मान्नु, सबात दिनलाई तिमीहरू पवित्र मान्नु, विश्राम दिनलाई पवित्र मान्नु। यसको मतलब के छ, परमेश्वर यहोवाले छ दिनमा के गर्नुभयो, संसार बनाउनु भयो, हामीलाई बनाउनु भयो, सृष्टि गर्नुभयो। त्यसपछि सातवां दिनमा के गर्नुभयो, विश्राम गर्नुभयो। उहाँले भन्नुभएको छ विश्राम दिनको तिमीहरू पालन गर्नु। यसको मतलब हामीलाई के छ, सातौँ दिनमा हामीले के गर्नुपर्ने रहेछ, परमेश्वर यहोवाको सम्मुख हाम्रो जुन मण्डलीमा आराधनाहरू हुन्छ, सेवकाई हुनुहुन्छ, त्यस ठाउँमा गएर परमेश्वर यहोवालाई स्तुति आराधना गर्नुपर्ने रहेछ, मण्डलीमा जानुपर्ने रहेछ। त्यो दिन समय परमेश्वर यहोवालाई दिनुपर्ने रहेछ। आमेन। हुन्छ। त्यसै गरेर हामी अर्को आज्ञा पाउँछौँ, आमा बुवालाई आदर गर्नु। आमेन। वचनले भनिरहेको छ आफ्नो आमा बुवाको आदर गर्नु। आज हामी अविश्वासीको जीवनमा हेर्छौँ त उनीहरूले आफ्नो बाबुआमालाई पिटिरहेका हुन्छन्, हानिरहेका हुन्छन्। त्यस्तै गरेर विश्वासीहरूको पनि जीवनमा त्यस्तै हामी देख्छौँ। त्यो आज्ञा दिएको छ कि आफ्नो आमा बुवाको आदर गर्नु। हुन्छ, परमेश्वरलाई धन्यवाद। त्यसै गरेर हामी अर्को आज्ञा हेर्छौँ, हत्या नगर्नु। कति हामी हेर्छौँ जुन आफ्ना श्रीमानले श्रीमतीको हत्या गरिरहेका हुन्छन्, श्रीमतीले श्रीमानको हत्या गरिरहेका हुन्छन्, आमा बुवाले बच्चाको हत्या गरिरहेका हुन्छन्, बच्चाले आमा बुवाको हत्या गरिरहेका हुन्छन्। यसको विषयमा के गरिएको छ, बच्चा आज्ञा दिएको छ तिमीहरू हत्या नगर्नु। आमेन। त्यसै गरेर हामी अर्को आज्ञाको विषयमा जानेछौँ। त्यसमा आज्ञाको विषयमा लेखिएको छ व्यभिचार नगर्नु। हाम्रो जीवनमा कतिजनाको व्यभिचार भएको हुन्छ, हामीले व्यभिचार गरिरहेका हुन्छौँ। त्यसको विषयमा आज्ञा दिएको छ कि तिमीहरू व्यभिचार नगर्नु। आमेन। परमेश्वरले आज्ञा दिनुभएको छ व्यभिचार नगर्नु। हामी व्यभिचारबाट अलग बस्नुपर्ने रहेछ, व्यभिचारबाट टाढा हुनुपर्ने रहेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद। त्यसै गरेर चोरी नगर्नु आज्ञा दिएको छ, चोरी नगर्नु। हाम्रो जीवनमा कतिको जीवनमा चोरी अवस्था होला, हामीले चोरिरहेका होलाौँ, कसैबाट अफिसमा हामीले घपला गरिरहेका होलाौँ, काम काजमा, या हामीले त्यसै गरेर हामी छरछिमेकका केही चिजहरू चोरिरहेका होलाौँ। त्यस्तो कुराहरू भनिएको छ जो आज्ञा दिएको छ, चोरी नगर्नु। परमेश्वरलाई धन्यवाद। त्यसै गरेर हामी अर्को हेर्नेछौँ, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिने। आमेन। हामीले के गर्नुपर्ने रहेछ? आफ्नो छिमेकीको विरुद्धमा कुनै पनि झुटो गवाही दिनु हुँदैन रहेछ, आज्ञाले भनिरहेको छ। परमेश्वरको आज्ञा हाम्रो माझमा आएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद। त्यसै गरेर हामीले अर्को आज्ञा हेरेपछि आफ्नो छिमेकीको घरको कुनै पनि चिजको लालच नगर्नु। यसको मतलब आफ्नो छिमेकीहरूको चिजको कुनै पनि लालच नगर्नु। हामीले आज्ञा हाम्रो माझमा दिएको रहेछ 10 आज्ञाको बारेमा, जो हाम्रो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, हाम्रो छिमेकीको कुनै पनि चिजको लालच नगर्नु। हाम्रो जीवनमा कतिको लालच होला, हामीले कति छिमेकीको विरुद्धमा झुटो गवाही दियौँ न, यसको विषयमा आज्ञा दिएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद। त्यसै गरेर यी आज्ञाहरू हामीले मानेपछि हाम्रो जीवनमा परमेश्वर यहोवाले के गर्नुहुँदो रहेछ? परमेश्वर हाम्रो महान हुनुहुन्छ। हामीलाई आज्ञाहरू दिनुभएको छ, हामीले के गर्ने? त्यसै गरेर हामी व्यवस्था 28:1 पढ्नेछौँ, जुन आज्ञाको विषयमा दिएको छ। यसमा लेखिएको छ यस प्रकार, व्यवस्था 28:1 आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ र परमप्रभु परमेश्वर आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। आमेन। यसको मतलब के? तिमीहरूले परमेश्वरको आज्ञाहरू पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरू मध्येमा श्रेष्ठ तुल्याउनुहुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद। हामीलाई के जातिहरूमा, पृथ्वीको जातिहरूमध्ये के गर्नुहुने रहेछ? श्रेष्ठ तुल्याउनु हुँदो रहेछ, जो हामीले उहाँको आज्ञाहरू मानेपछि हुन्छ। त्यसै गरेर हामी 2 इतिहास 7:14 हेर्नेछौँ। यसमा के लेखिएको छ? यसमा यस प्रकार लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। वचनले दिएको छ, हामीले के उहाँलाई के गर्ने, नम्र पारेर प्रार्थना गर्नुपर्ने रहेछ, खोज्नुपर्ने रहेछ, आफ्नो दुष्ट चालहरूबाट फर्किनु पर्ने रहेछ। र यहोवा परमेश्वरले के भन्नुभएको छ, म उनीहरूको प्रार्थना स्वर्गबाट सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु। आमेन। परमेश्वरलाई धन्यवाद। त्यसै गरेर हामी यो पायौँ, जस्तो हामीले परमेश्वरको खोजी प्रार्थना नम्र साथ गऱ्यौँ भने के हुने रहेछ, हाम्रो यहोवा परमेश्वरले पापहरू क्षमा गर्नुपर्ने हुनुहुँदो रहेछ। हामीले उहाँको आज्ञाहरू मान्नुपर्ने रहेछ। हुन्छ। त्यसै गरेर हामीले आज्ञाहरू नमानेपछि हाम्रो जीवनमा विपत्तिहरू, समस्याहरू पनि आउँदछ। त्यसै गरेर हामी आज्ञाहरू उल्लङ्घन नगर्नु पनि आवश्यकता छ, किनकि वचनमा दिएको छ व्यवस्था 28:15 हेरेपछि त्यहाँ लेखिएको छ, आज्ञा उल्लङ्घन, आज्ञा पालन नगर्नेहरूका निम्ति श्रापहरूको विषयमा दिएको छ, जुन यस प्रकार लेखेको छ व्यवस्था 28:15 तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियार साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछ, तिमीहरूलाई उछिन्नेछन्। आमेन। वचनले दिएको छ, उहाँको आज्ञाहरू होसियार साथ मानेर वचन पालन गरेनौ भने तिमीहरूमाथि सबै श्रापहरू तिमीमाथि पर्नेछन्, उछन्नेछन् अरे है। परमेश्वरलाई धन्यवाद। देख्नुभयो, यसमा लेखिएको छ, अगाडि हामी 16 देखि पढ्यो भने बस्तीहरूमा श्राप पर्नेछ, अनि पिठो पुछ्ने आरामीमा श्राप पर्नेछ, यसमा के गरिएको छ? श्रापहरूको विषयमा, दण्डहरूको विषयमा भनिएको छ। त्यसै गरेर हामी 2 इतिहास 7:19 पनि हेरेपछि त्यसमा पाउँछौँ। यसमा लेखेको छ, तर यदि मैले तिमीहरूलाई दिएका मेरा विधिहरू र आज्ञाहरू मानेर र ती त्याग्यौ र गएर अरू देवताहरूको सेवा गर्यौ र तिनीहरूलाई पुज्यौ भने तब मैले तिमीहरूलाई दिएको मेरो देशबाट म इजरायललाई जरैसम्म उखाल्नेछु। आमेन। वचनले दिएको छ कि हामीले उहाँलाई नमानेर त्यागेर अन्य देवताहरूको सेवा गरेपछि के हुने रहेछ? उहाँले हामीलाई जरै समेत उखाल्नु हुने रहेछ। परमेश्वरलाई धन्यवाद। आज्ञाहरू दिएको छ, जो वचनमा लेखिएको छ, तपाईँहरूको माझमा राखे। दण्डको विषयमाहरू पनि लेखिएको छ। परमेश्वर हाम्रो महान हुनुहुन्छ, सर्वज्ञानी, सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ, यहोवा हुनुहुन्छ, हाम्रा पापहरू क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद जुन तपाईँहरूको माझमा म यो वचन राख्न सकेँ। आगामी दिनहरूमा पनि म तपाईँहरूको माझमा यसै तरिकाले वचन ल्याउनेछु। हुन्छ, मसित केही गल्ती भुल भएमा तपाईँहरूले क्षमा गर्नुहोला। हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।